नमस्ते, हामी कार्यक्रम नयाँ पुस्ता लिएर तपाई कहाँ आइसक्यौं। अबको 15 मिनेट जति तपाई हामी सँगै बसेर मज्जाले नयाँ नौला हाम्रै वरिपरिका देश विदेशका थरी थरीका कुरा गरौँ ल। सबैभन्दा पहिले साताभरिका महत्त्वपूर्ण खबरहरू सुन्छौं, सुनाउँछौं। अब एकछिन यो साताका खबर सुनौ साथी संस्कृति चालिसेबाट।
बाँके जिल्ला अदालतले दुईजना विद्यार्थीको अपहरण गरेर हत्या गर्ने मेराज अहमद साईलाई 78 वर्ष कैदको फैसला गरेको छ। साईको सबै सम्पत्ति पनि सरकारले लिने निर्णय गरिएको छ। जिल्ला न्यायाधीश शेखर प्रसाद पौड्यालको इजलासले अपहरण संलग्न अन्य 7 जना अभियुक्तलाई पनि 78-78 वर्ष कैद तोक्नुका साथै पीडित परिवारलाई 1 लाख रुपैयाँ क्षतिपूर्ति र फिरौती बापत लिएको 10 लाख रुपैयाँ पनि असुल गर्ने फैसला गरेको छ। 2067 साल असोज 14 गते नेपालगञ्जको जयबागेश्वरी उच्च माविमा कक्षा 10 मा पढ्ने 16 वर्षीय लीलाधर भट्ट र कक्षा 9 का 15 वर्षीय कपिल द्विवेदीलाई अपहरण गरी उनीहरूको परिवारबाट 10 लाख फिरौती लिई हत्या गरिएको थियो। मंसिर 30 गते शुक्रबार अमेरिकाको कनेक्टिकट राज्यको न्यूटाउन स्थित एक विद्यालयमा एक बन्दुकधारीले 20 बालबालिका सहित 26 व्यक्तिको हत्या गरेको खबरले संसार नै हल्लियो। घटनाकै क्रममा आक्रमणकारीले आत्महत्या गरेको बताइएको छ।
Needs to investigate this heinous crime, care for the victims, counsel their families.
अमेरिकाका राष्ट्रपति बाराक ओबामाले आँसु चुहाउँदै आफू yes दुर्घटनाबाट स्तब्ध भएको बताउनुभयो। मर्ने बालबालिकाको उमेर 5 देखि 10 वर्षको छ। नेपालको सबैभन्दा गरिब तथा विकट हिमाली जिल्ला मुगुमा पुस 1 गतेदेखि सडक पुगेको छ। मुगु अन्य हिसाबले गरिब भए पनि प्राकृतिक सम्पदाका हिसाबले सबैभन्दा धनी जिल्ला हो। तर यहाँका मानिस नेपालमै सबैभन्दा कम उमेरमा मर्ने मध्येमा पर्छन्। यो सडकबाट मोटर गुडेपछि जिल्लाका बासिन्दाले साह्रै महँगो हवाई यात्राबाट मुक्ति पाउनेछन्। मोटर पुगेपछि यहाँका बालबालिकाको स्वास्थ्य तथा शिक्षाको अवस्थामा समेत सुधार आउने आशा गरिएको छ।
यी त भए साताभरिका गतिविधि। अब केही छिन बाल दुर्व्यवहारका बारेमा कुरा गरौँ। बालबालिकाले आफूमाथि गलत व्यवहार भएमा के गर्ने? यस्तोमा सहयोग गर्न सिविन भन्ने संस्थाले बालबालिकाका लागि हेल्पलाइनको व्यवस्था गरेको छ।
बुवाले म 8 बजी खेल्न गएको थिएँ। 8 बजी खेल्न गएको थिएँ, 7 बजी खेल्न गएको थिएँ। अन्त 8 बजी आएको घर। 8 बजी आएको, अन्त बुवाले तँ पाल्न सक्दैन, जा अब घर बाहिर भन्नुहुन्थ्यो।
यस्तो अवस्था आएमा बालबालिकाले के गर्ने, कहाँ जाने? घरबाट बिना कारण निकालिँदा मात्र होइन, अन्य खालका बाल दुर्व्यवहार भएमा के गर्ने त? त्यति बेला सबैभन्दा पहिले फोनबाट 1098 अर्थात् 1098 नम्बरमा डायल गर्न सकिन्छ। यो बाल सरोकार केन्द्र सिविनले विभिन्न संस्थाको सहयोगमा बालबालिकाका लागि खोलेको बाल हेल्पलाइनको नम्बर हो। यो नम्बरमा फोन गरिसकेपछि दुर्व्यवहारमा परेका बालबालिकाहरूको तत्काल उद्धार गरिन्छ। त्यस्ता साथीहरूलाई बाल हेल्पलाइनमा ल्याएर आकस्मिक केन्द्र र विभिन्न परामर्शको सुविधा दिइन्छ। यसका साथै उद्धार गरिएका बालबालिकालाई नाच गाना जस्ता रमाइला गतिविधिमा पनि संलग्न गराइन्छ। तर यी सबै सुविधा हुँदाहुँदै पनि नेपालको 75 जिल्लामा यो हेल्पलाइन अझै पुग्न भने सकेको छैन।
अहिले देशभरि 14वटा बाल हेल्पलाइनहरूको निमित्त स्वीकृत लिएर सिभिल लगायतका संस्थाहरूले सञ्चालन गर्ने प्रयास गरिराख्नु भएको छ र यो चाहिँ निकट भविष्यमा अब यो बालबालिकासँग सम्बन्धित सेवा गर्ने यस्ता हेल्पलाइनहरू चाहिँ देशका 75 जिल्लाहरूमा विस्तार गर्ने लक्ष्य चाहिँ छ।
विगत 10 महिनाको तथ्याङ्क अनुसार हेल्पलाइनमा फोन गर्नेहरूमा 5 वर्षसम्मका 6%, 10 वर्षसम्मका 21%, 11 देखि 13 वर्षका 25%, 14 देखि 16 वर्षका 28% र 17 देखि 18 वर्ष उमेर समूहका 12% छन्।
हेल्पलाइनमा आएका फोनका आधारमा गएको 10 महिनामा 1563 जना बालबालिकाको उद्धार सिभिलले गरिसकेको छ। यी मध्ये 446 बालबालिका विरुद्ध अपराधसँग सम्बन्धित थिए भने 684 बाल अधिकार उल्लङ्घनका घटनाहरू थिए। त्यस्तै 433 बाल हक हित संरक्षणसँग सम्बन्धित थिए। यो फोन निशुल्क हो, अर्थात् जहाँबाट 1098 नम्बरमा फोन गरे पनि पैसा तिर्न पर्दैन। तर अझै पनि यो सुविधाको उपयोग बालिकाहरूले त्यति गरेका छैनन्।
केटाको दाँजोमा केटीहरू प्राय कम बोल्ने, सायद उनीहरूले अब आफ्नो समस्याहरू अरूमा माझ व्यक्त गर्न नचाहेको अथवा उनीहरूलाई के समस्याहरू हुन सक्ने भएको होला जस्तो लाग्छ मलाई चाहिँ।
आफू वा अरू कोही दुर्व्यवहारमा पर्दा 1098 नम्बरमा डायल गर्ने सुविधा 75 जिल्लाका बालबालिकाले चाँडै नै पाउनेछन् भन्ने आशा गरौँ।
ओहो, सम्झनै पर्ने नम्बर रहेछ 1098। अब कुरा गरौँ आप्रवास दिवसको। आप्रवास भनेको विभिन्न कारणले आफ्नो जन्मस्थान छोडेर अन्यत्र जानु हो। करिब 26 लाख नेपालीहरू विभिन्न कारणले विदेशिएका छन्।
अफसर आलम काठमाडौँको चावेल गणेश थानमा बस्नुहुन्छ, तर उहाँको आफ्नो घर भने भारतको बिहार राज्यमा पर्छ। केही वर्ष अगाडि अफसरका परिवार काम गर्न भनी नेपाल आएका थिए।
गाउँमा चाहिँ केही छैन जग्गाहरू, त्यही कमाएर किन्नलाई घर बनाउनलाई त्यसै कामले आएको हो।
अफसरको मिल्ने साथी मोहम्मद दिलसाद पनि भारतबाटै आएका हुन्, तर यी दुईको जीवनशैली भने फरक छ। दिलसाद विद्यालय जानुहुन्छ, तर अफसर परिवारलाई सहयोग गर्न सिलाइको काम सिक्दै हुनुहुन्छ।
मजबुरी त्यस्तै छ, अनि कोठा भाडा अनि के गर्ने, अनि पढ्दाखेरि पैसा हुँदैन, कम हुन्छ, अनि सिलाइ सिक्यो भने पैसा अलि बढी आउँछ कमाउँदाखेरि।
अफसरको काठमाडौँको बसाइ सहज छैन, त्यसैले उहाँलाई आफ्नै गाउँमा बस्न रमाइलो लाग्छ।
समस्या त धेरैहरू छ, घर पनि 3000 2000 लिन्छ, अनि पानी पनि 400 500 जति लिन्छ, अनि कहाँ कोठा लिने भनेर समस्या हुन्छ नि, कोठाहरू पाउँदैन छिटो, अनि त्यस्तै कुनै थोत्रो मोत्रो घर लियो भने त्यसलाई पनि 2000 3000 लिन्छ। गाउँमा त्यस्तो छैन, रमाइलो छ, आफ्नै घर छ, जे पनि गर्न मिल्छ, जे पनि कुद्न मिल्छ। यहाँ त अलिकति डङडङ गऱ्यो भने घरपरिवारले कराउँछ, नखेल नकुद भनेर।
अफसर र दिलसादको परिवार कामको खोजीमा नेपाल आए जस्तै विश्वभरका धेरै मानिसहरू विभिन्न कारणले आफ्नो जन्मभूमि छाडेर काम गर्नकै लागि अन्यत्र जाने गर्छन्। नेपालबाट पनि करिब 26 लाख मानिस देश बाहिर काम गर्न गएका छन्। धेरै बालबालिका पनि सानै उमेरमा अन्यत्र गएर काम गर्न बाध्य छन्। आफ्नो घरबाट बाहिर काम गर्न गएकाले धेरै प्रकारका समस्या पनि खेप्नुपर्छ।
अब गाह्रो त अब हेर्नुहोस् अब भइहाल्छ, तर सबै ठाउँमा नराम्रो मान्छे बाटोमा राम्रो मान्छे पनि हुन्छ। अब कतिपय मान्छेले बुझ्दैनन्, कराउँछन् होइन, हेप्छन्, तर कतिपय राम्रो मान्छेहरू धेरै राम्रा पनि छन्। अब हामीलाई सहयोग गर्ने, हेर्ने, यिनीहरू काम गर्ने मान्छे, यिनीहरूलाई केही गर्नु हुँदैन।
यस्तै समस्याहरूको समाधान र तिनीहरूको हक अधिकारको रक्षा गर्न प्रत्येक वर्ष डिसेम्बर 18 तारिकका दिन अन्तर्राष्ट्रिय आप्रवासन दिवस मनाइन्छ। आफ्नो घरबाट टाढा बसेर सुविधा सम्पन्न जीवनको लागि सङ्घर्ष गर्ने कामदारहरू जस्तै अफसर र दिलसादको पनि आफ्नै सपना छ।
म काठमाडौँ पढेर कमाएर अनि मेरो मम्मी बुवालाई गाउँ पैसा पठाउन चाहन्छु अनि फेरि 1-2 वर्षमा गाउँ जान चाहन्छु।
टेलर राम्रोसित सिकिसकेपछि आफ्नै टेलर खोल्ने।
मेला कस्तो लाग्छ तपाईहरूलाई? ललितपुरमा आयोजित दोस्रो राष्ट्रिय बाल विकास मेला ससाना भाइ बहिनीको मेला झैं थियो।
झट्ट हेर्दा मेला मेला झैं लाग्थ्यो। ससाना बालबालिका आफ्ना प्रिय कार्टुन चरित्र मिक्की र मिनी माउससँग रमाइरहेका थिए। यो दृश्य हो ललितपुर सातदोबाटोको अन्तर्राष्ट्रिय खेलकुद परिषदको र अवसर हो प्रारम्भिक बाल विकास दोस्रो राष्ट्रिय महोत्सवको। सधैँ अलि ठूला मानिस खेल्ने यो चौरमा ससाना नानीहरूले खुब रमाइलो गरे। मनपर्ने कार्टुन चरित्र मात्र होइन, त्यहाँ विभिन्न खेल खेल्न, चित्रकला कोर्न, फेस पेन्टिङ गर्न, कथा सुन्न र नाचगान गर्न पनि सकिन्थ्यो।
केही साना नानीहरू खेल्न बिर्सेर स्वास्थ्य जाँचतिर लागेका थिए। केही आफ्नो दाँत देखाउँदै थिए। दाँत राम्रो र स्वस्थ राखेकोमा कतिले तारिफ पनि पाए।
Good boy, good boy.
Nepal सरकार शिक्षा मन्त्रालय र सेतो गुराँस राष्ट्रिय बाल विकास सेवा केन्द्रले मङ्सिर 29 गते यति धेरै रमाइलो गर्ने अवसर जुटाएको थियो। यसपालिको महोत्सवको नारा थियो, घर बलियो जगले, राष्ट्र बलियो प्रारम्भिक बाल विकासले। यो महोत्सव 5 वर्षसम्मका बालबालिकाको सिकाई तथा समग्र विकासका लागि आयोजना गरिएको हो। महोत्सवमा काठमाडौँ, ललितपुर र भक्तपुर गरी 1500 भन्दा बढी बालबालिकाहरूको सहभागिता थियो।
यो उमेर भनेको उनीहरूले खेलेर सिक्ने उमेर हो र प्रत्यक्ष हेरेर सिक्ने उमेर भएको कारणले गर्दाखेरि उनीहरूलाई एकमुष्ट रूपमा धेरै बालबालिकाहरूलाई एकै ठाउँमा जमघट गरेर गर्दाखेरि उनीहरूले त्यो मनाउनुको अर्थै एकदम बेग्लै हुन्छ सामाजिकरणको लागि र उनीहरूको नेतृत्व विकास, सृजनात्मक विकास र उनीहरूले आफूलाई चाहिँ एउटा राम्रो प्लेटफर्म पाउने ठाउँ बनाउनको लागि गरिएको।
धेरै साथीहरू एकै ठाउँमा भेट्न पाउँदा विभिन्न संस्कृति, चलन, स्वभावको बारेमा जान्न र सिक्न पाउँछन्। औंलाको छाप लगाएर उनीहरूले आआफ्नो सहभागिता जनाएका छन्।
इही अर्थात् बेल विवाह नेवार समुदायका बालिकाहरूले गर्नै पर्ने संस्कार हो। हिन्दू हुन् वा बौद्ध, नेवार बालिकाहरूले बेल विवाह गरेपछि मात्र उनीहरूलाई गुफा राखिन्छ। सानै उमेरमा बेल विवाह गरेका नानीहरूले यस पछाडिको संस्कार नबुझे पनि उनीहरू सामूहिक बेल विवाहमा निकै रमाएका थिए।
7 वर्षीय सारा महर्जन दुलहीको भेषमा राम्रा लुगा गहना लगाएर पूजामा बस्न पाउँदा निकै खुसी हुनुहुन्छ। यहाँ सारा जस्तै नेवार समुदायका 5 देखि 11 वर्षसम्मका 145 बालिकाहरू भेला भएका छन्। यी बालिका नेवारी समुदायमा पहिलो विवाह भनिने यही अर्थात् बेल विवाहका लागि यहाँ जम्मा भएका हुन्।
म यहाँ आज बेल बिहा गर्नको लागि आएकी हुँ। बेलसित बिहा गर्न आएको। म आज पहिले दुलै भनेको। मलाई यो बेल बिहा भनेर आन्टीले भन्नुभयो।
बाल विवाहको नराम्रो प्रथा हटाउन कहिल्यै नाश नहुने फल बेलसँग विवाह गरिदिने चलन सुरु भएको मानिन्छ।
यो मेन हामीले जुन गरेको यसको उद्देश्य के भन्दा बच्चालाई रक्षा होस्, बच्चालाई चाहिँ सधैँको लागि आयु आरोग्य होस् भनेर हामीले त्यो मेन उद्देश्य त्यही हो।
यहीको विधि 2 दिनसम्म पूजा गरेपछि सकिन्छ। बालिकाहरूलाई समय फेरिएसँगै अब तिमी ठुली भयौ भनेर घर व्यवहार तथा जिम्मेवारी सिकाउने समयको रूपमा पनि लिइन्छ। यही गरिसकेकी बालिकाले घरको ठूलो मानिसले पालना गर्ने सबै नियम पालना गर्नुपर्ने हुन्छ। यही गरिसकेकी बालिका मात्र नेवार समुदायको गुफा संस्कारको लागि योग्य मानिन्छ। यही गर्न बसेका धेरैजसो साना नानीहरूलाई यही किन गरिन्छ भन्ने थाहा छैन, तर राम्रा लुगा र गहनामा सजिनुका साथै श्रृङ्गार गर्न पाएकोमा उनीहरू निकै दङ्ग थिए।
खै मलाई बेलबिहा गर्न किन गरिन्छ त्यो त थाहा छैन।
आज मैले चुरा, लुगा, लुस्वा मालाहरू, पाउजु र जुत्ता लाएको छु। लुस्वामा चराहरू हुन्छ, त्यही भएर मलाई लुस्वा एकदम मनपर्छ।
यो हाम्रो परम्परा हो, किनकि हामीले आफ्नो संस्कृति बचाउनुपर्छ।
यतिन्जेलसम्म तपाईसँग कुरा गर्न पाउँदा हामीलाई मजा लाग्यो। समय गएको थाहै भएन। तपाईलाई चाहिँ कस्तो लाग्यो कुन्नी? नढाँटी भन्नुहोस् ल। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ? तपाईलाई थाहा पाउन मन लागेका अरू कुरा पनि छन् कि? त्यो पनि भन्नुहोस् है। त्यसका लागि तपाईले स्क्रिनमा देखिएको ठेगानामा लेखी पठाउनु पर्नेछ। अहिलेको लागि चाहिँ छुटौँ। आउँदो शुक्रबार साँझ 6:30 बजे तपाईलाई भेट्न हामी फेरि आउँछौँ। नबिर्सिनु नि। बाई।